रचना वाचन।
धन्यवाद। यो परदेशमा बसेको मान्छेलाई स्वदेशमा, त्यसमा पनि जो साहित्यिक सिर्जनामा एकदम दिग्गज हुनुहुन्छ, दिग्गजजी पनि सँगै हुनुहुन्छ। त्यसमा पनि मैले कति चिनेका अनुहार छन्, कति नचिनेका अनुहार छन्। तपाईँहरूको लागि त म पक्कै पनि नयाँ अनुहार हो। यो माहौल यस्तो ठाउँमा मैले पहिला गजल वाचन गर्न पनि पाएको थिएन। मेरो वाचन शैली तलमाथि पऱ्यो भने माफ चाहन्छु। यहाँ मैले सुरज सरलाई देखेको छु। मेरो सिरानीमा भिजेका छन् रहरहरू अचेल, जसरी निसासेका छन् सहरहरू अचेल। भर्खरै हाम्रो एउटा गजल रेकर्ड भएको छ, पहिला पब्लिस पनि भएको छ। सुरेश ज्योतिपुञ्ज सर पनि देखिरहेको छु मैले यहाँ, राजु सर, धेरै अब मैले जो चिने नचिने सबैलाई मैले पहिला हार्दिक नमन गरेँ। म गजल वाचनतिर जान्छु। उमेरको चस्मा लगाएँ। नहेरिकन भन्नलाई अब मेरो त्यति बानी पनि छैन। अब फेरि यो घन्टामा जोतिएको जिन्दगी, घन्टा घन्टा फुर्सद भएन, यसो कहिलेकाहीँ मनको वाक गर्ने हो। परदेशमा बसेपछि अलि देश बढी सम्झिन्छ कि के हो थाहा छैन। म पहिला देशलाई सम्झेर एउटा गजल वाचन गर्छु। एउटा बुद्ध चाहियो भन्छ मलाई मेरो माटो, एउटा बुद्ध चाहियो भन्छ मलाई मेरो माटो, बोलाम कसो गरी जताततै बन्द भएको छ बाटो। एउटा बुद्ध चाहियो भन्छ मलाई मेरो माटो, बोलाम कसो गरी जताततै बन्द भएको छ बाटो। पसिनाको थोपा इतिहास लेख भन्छ फेरि, पसिनाको थोपा इतिहास लेख भन्छ फेरि, कसरी लेखौँ बारुद छ कलममा मसीको साटो, कसरी लेखौँ बारुद छ कलममा मसीको साटो। गौतम बुद्ध बने आराध्य यही तपोभूमिमा, सिद्धार्थ गौतम बुद्ध बने आराध्य यही तपोभूमिमा, रुन्छ अचेल मातृभूमि सम्झी विगतको पाटो, बोलाम कसो गरी सबैतिर बन्द भएको छ बाटो, एउटा बुद्ध चाहियो भन्छ मलाई मेरो माटो। सद्भावको गुराँस फुल्थ्यो भन्थे पाखाहरूमा, सद्भावको गुराँस फुल्थ्यो भन्थे पाखाहरूमा, लतपतिएको छ भिर आलो रगतको टाटो, लतपतिएको छ भिर आलो छ रगतको टाटो, बोलाम कसो गरी जताततै बन्द भएको छ बाटो, एउटा बुद्ध चाहियो भन्छ मलाई मेरो माटो। बाँझो राखी आफ्नो जमिन, बाँझो राखी आफ्नो जमिन, ऋण बोक्छ जहाज चढ्छ, जवान भासिन्छ परदेश अनि खोज्छ चारो र आँटो, एउटा बुद्ध चाहियो भन्छ मलाई मेरो माटो, बोलाम कसो गरी जताततै बन्द भएको छ बाटो। एउटा गजल भने यो चाहिँ नि अब परदेशमा बस्दा देश दुख्छ, देश दुखेर लेखेको गजल हो। अब एउटा जिन्दगीको यथार्थ म वर्णन गर्न गइरहेको छु। कसले सक्छ छल्न कति आउँछ मोड जिन्दगीमा, कसले सक्छ छल्न कति आउँछ मोड जिन्दगीमा, नचाहेरै हुन्छ मनकै तोडफोड जिन्दगीमा, कति आउँछ कसले सक्छ छल्न आउँछ कति मोड जिन्दगीमा, नचाहेरै कति हुन्छ मनको तोडफोड जिन्दगीमा। बिना निन्द्रा के दिन्थ्यो सपना मखमली बिछौनाले, बिना निन्द्रा के दिन्थ्यो सपना मखमली बिछौनाले, खुसी नै किन्न नसके के अर्थ भो करोड जिन्दगीमा, कसले सक्छ छल्न कति आउँछ मोड जिन्दगीमा। कहिले पापी कहिले जाति मनको रूप पनि के के हुन्छ, कहिले पापी कहिले जाति मनको रूप पनि के के हुन्छ, मन र मुटुको नै हुँदो रहेछ किन बिछोड जिन्दगीमा, मन र मुटुको नै किन हुँदो रहेछ बिछोड जिन्दगीमा। जित्नु के छ हार्नु के छ बसमा के नै हुन्छ र आफ्नो, जित्नु के छ हार्नु के छ बसमा के नै हुन्छ र आफ्नो, लेख्या जे छ हुन्छ त्यही चल्दैन कुनै जोड जिन्दगीमा, कसले सक्छ छल्न कति आउँछ मोड जिन्दगीमा।
वाह।
कमाइयो के खुसीका खोजीमा, गुमाइयो के आखिर। कमाइयो के खुसीको खोजीमा, गुमाइयो के आखिर। ल्याइयो के लानु छ के, फेरि किन यो होड जिन्दगीमा।
वाह।
कसले सक्छ छल्न कति मोड आउँछ जिन्दगीमा, नचाहेरै कति मनको तोडफोड हुन्छ जिन्दगीमा। यो पछि अब फेरि एउटा अब उहाँले रोमान्टिक भन्नुभएको थियो, आज मैले छनौटमा चाहिँ नि अलिकति दर्दभरि नै गजलहरू छाने जस्तो लाग्यो।
हस् हस् जाओस्, सर्दै जाओस्। बाबु र
मैले निठुरीलाई सम्झाएको छु यसमा चाहिँ नि। तिम्रै यादमा बग्ने आँसु नि प्यारो लाग्छ निठुरी, तिम्रै यादमा बग्ने आँसु पनि प्यारो लाग्छ निठुरी, भिजे पनि मुटुमै छेउ झिक्न गाह्रो लाग्छ निठुरी, भिजे पनि मुटुमै छेउ झिक्न गाह्रो लाग्छ निठुरी।
वाह वाह वाह।
मुटु मेरो धड्कन तिम्रो यसरी नै चलोस् भन्थ्यौ, मुटु मेरो धड्कन तिम्रो यसरी नै चलोस् भन्थ्यौ, तिमीले खाएका बाचा कसम छारो लाग्छ निठुरी, तिम्रो यादमा बग्ने आँसु पनि प्यारो लाग्छ निठुरी।
अँ अँ चलोस् भन्थ्यो। अँ
पुर्ने पनि औँसी हुन्छ बिना तिमी शून्य हुन्छ, पुर्ने पनि औँसी लाग्छ बिना तिमी शून्य हुन्छ, तिमी बिनाको जिन्दगी यो अँध्यारो लाग्छ निठुरी, तिम्रो यादमा बग्ने आँसु नि प्यारो लाग्छ निठुरी।
अँ अँ शून्य हुन्छ। वाह।
यो प्रेममा नि धार हुन्छ कि टुक्रा टुक्रा पारे मन, यो प्रेममा नि धार हुन्छ कि टुक्रा टुक्रा पारे मन, त्यसैले त माया मुटु चिर्ने आरो भयो निठुरी, आरो लाग्छ निठुरी, तिम्रै यादमा बग्ने आँसु पनि प्यारो लाग्छ निठुरी, भिजे पनि मुटुमै छौ प्यारो लाग्छ निठुरी। Thank you.
परदेशमा बसेर नेपाली कला साहित्यलाई माया गर्न चाहन्छु नै कुरा होइन।
छाती जल्यो भन्छौ अरे, छाती जल्यो भन्छौ अरे, आगो त यता नै बलेको छ, घाइते घाइते तिमी मात्र कहाँ, गोली त यता नै चलेको छ।
अँ
छाती जल्यो भन्छौ अरे, आगो त यता नै बलेको छ, घाइते घाइते तिमी मात्र कहाँ, गोली त यता नै चलेको छ। न निदाउँछन् यादहरू, न शान्त छन् मनका छालहरू, न निदाउँछन् यादहरू, न शान्त छन् मनका छालहरू, शिथिल छ उमङ्ग यो कता कता मेरो नुर ढलेको छ।
अँ छालहरू।
छाती जल्यो भन्छौ अरे, आगो त यता नै बलेको छ, घाइते तिमी मात्र कहाँ, गोली त यता नै चलेको छ। वसन्तको आगमन भो भएन तिम्रो मनको बस्तीमा, वसन्तको आगमन भो भएन तिम्रो मनको बस्तीमा, बाँकी केही छैन मेरो त हर ऋतु याम जलेको छ।
अँ वाह वाह वाह
छाती जल्यो भन्छौ अरे, आगो त यता नै बलेको छ, घाइते घाइते तिमी मात्र कहाँ, गोली त यता नै चलेको छ। बीच बाटो छाडिदियो गन्तव्य खोजौँ कहाँ कहाँ म, बीच बाटो छाडिदियो गन्तव्य खोजौँ कहाँ कहाँ म, अब त यस्तो लाग्छ मलाई मेरै छायाले नै छलेको छ।
वाह वाह।
छाती जल्यो भन्छौ अरे, आगो त यता नै बलेको छ, घाइते तिमी मात्र कहाँ, गोली त यता नै चलेको छ। अर्को गजल भन्छु। अलिकति यो चाहिँ एउटा सिनेरियो हो, साँझको बेला एउटा म यो अलिकति रोमान्टिक भन्नु कि यो के भन्नु, अब गजलले बोल्छ, म पहिला वर्णन गर्न सक्दिनँ।
अँ अँ जाओस् जाओस्।
साँझको बेला हावा मन्द मन्द थियो, साँझको बेला हावा मन्द मन्द थियो, तिम्रो केश खेल्दै हावा बुलन्द थियो।
अँ अँ
साँझको बेला हावा मन्द मन्द थियो, तिम्रो केश खेल्दै हावा बुलन्द थियो। मादक हेराई पोखियो सुस्त सुस्त, मादक हेराई पोखियो सुस्त सुस्त, आहा त्यो क्षण कति आनन्द थियो। साँझको बेला हावा मन्द मन्द थियो। मधुर मुस्कान सजियो ओठभरि, मधुर मधुर मुस्कान ओठियो, मधुर मुस्कान सजियो ओठभरि, लाग्थ्यो, हाँसोमा नि छन्द थियो, साँझको बेला हावा मन्द मन्द थियो। प्रकृतिको अनुपम सिर्जना नि कस्तो, प्रकृतिको अनुपम सिर्जना नि कस्तो, उड्यो मन फर्किने बाटो बन्द थियो, साँझको बेला हावा मन्द मन्द थियो, तिम्रो केश खेल्दै हावा बुलन्द थियो, तिम्रो केश खेल्दै हावा बुलन्द थियो। अब अर्को एउटा गजल। हुनसक्छ तिम्रो पनि आँखाभित्र भल थियो, भेल भल। हुनसक्छ तिम्रो पनि आँखाभित्र भल थियो, मात्र म दुखेको थिएँ, तिम्रो चाहिँ छल थियो। हुनसक्छ तिम्रो पनि आँखाभित्र भल थियो, मात्र म दुखेको थिएँ, तिम्रो चाहिँ छल थियो। हैसियतको कुरा थियो जुन तारा छुन पनि, हैसियतको कुरा थियो जुन तारा छुन पनि, तिमी उड्यौ आकाश छुन मेरो संसार तल थियो। तिमी उड्यौ आकाश छुन मेरो संसार तल थियो। थाक्दै थिएँ म, तिमी भाग्दै थियौ मलाई छाडी। थाक्दै थिएँ म, भाग्दै थियौ तिमी मलाई छाडी। दुई कदम हिँडेपछि छुट्नु यही हल थियो। हुनसक्छ तिम्रो पनि आँखाभित्र भल थियो, मात्र म दुखेको थिएँ, तिम्रो चाहिँ छल थियो। भत्किँदै थिए मेरा खुसीहरू एक एक यता, भत्किँदै थिए मेरा खुसीहरू एक एक यता, उता तिम्रो दुनियाँमा बेग्लै हलचल थियो। हुनसक्छ तिम्रो पनि आँखाभित्र भल थियो, मात्र म दुखेको थिएँ, तिम्रो चाहिँ छल थियो। धन्यवाद। हजुर, मैले फेरि गजल सुरु गरेँ। मेरो जीवनमा बेसुरको नोट लायो तिमीले, सङ्गीतसँग रिलेटेड है। मेरो जीवनमा बेसुरको नोट लायो तिमीले, तिम्रै साधनामा थिएँ फेरि खोट लायो तिमीले। मेरो जीवनमा बेसुरको नोट लायो तिमीले, तिम्रै साधनामा थिएँ फेरि खोट लायो तिमीले। धड्कन सुन्छु भन्थ्यौ मुटु छाडे थिएँ तिमीसँग, धड्कन सुन्छु भन्थ्यौ मुटु छाडे थिएँ तिमीसँग, कुल्ची त्यही निको नहुने चोट दियौ तिमीले। प्रेमको कुन धारा उपधारा आकर्षित भो कुन्ने प्रेममा, प्रेमको कुन धारा उपधारा आकर्षित भो कुन्ने प्रेममा, मेरो विरुद्ध लड्न कालो कोट लायो तिमीले। मन्द मन्द गन्धै, मन्द मन्द गन्ध अझै बाँकी छ कसैको तिमीमा, मन्द मन्द गन्ध अझै बाँकी छ कसैको तिमीमा, बिटुल्याउनु थियो जुठो ओठ लायो तिमीले। मेरो जीवनमा बेसुरको नोट लायो तिमीले, तिम्रै साधनामा थिएँ फेरि खोट लायो तिमीले। हजुर, अब अर्को गजल भन्छु। अलिकति उहाँले पहिला रोमान्टिक भन्नुहुन्थ्यो, एउटा चाहिँ अलिकति म लास्टमा चाहिँ रोमान्टिक छ कि थाहा छैन, म भन्छु। नबोलेरै के के भन्छ त्यो नजर र त म बदमास हुन्छु। नबोलेरै के के भन्छ त्यो नजर र त म बदमास हुन्छु। उम्लेर आउँछ कस्तो कस्तो रहर र त म बदमास हुन्छु। नबोलेरै के के भन्छ त्यो नजर र त म बदमास हुन्छु। उम्लेर आउँछ कस्तो कस्तो रहर र त बदमास हुन्छु। बेमानी छ हावा उछिलेर छिलिन्छ तिम्रो आँचलसँग, बेमानी छ हावा उछिलेर छिलिन्छ तिम्रो आँचलसँग, हावामै तिम्रो सुवास चल्छ सर सर र त म बदमास हुन्छु। हावामै चल्छ सुवास सर सर र त म बदमास हुन्छु। नबोलेरै के के भन्छ त्यो नजर र त म बदमास हुन्छु। तिम्रो जवानी र सुन्दरताले किन यसरी खिच्छ मलाई, तिम्रो जवानी र सुन्दरताले किन यसरी खिच्छ मलाई, होस हराई काप्छ बदन थर थर र त म बदमास हुन्छु। होस हराई काप्छ बदन थर थर र त म बदमास हुन्छु। ठाउँ कुठाउँ खुल्ला राख्छौ पहिरन पनि के के लगाएको। ठाउँ कुठाउँ खुल्ला राख्छौ पहिरन पनि के के लगाएको हो। चलाउँछौ तिम्रो के के सर सर फर फर र त म बदमास हुन्छु। चलाउँछ तिम्रो के के फर फर र त म बदमास हुन्छु। नबोलेरै भन्छ के के त्यो नजर र त म बदमास हुन्छु। उम्लेर आउँछ कस्तो कस्तो रहर र त म बदमास हुन्छु। धन्यवाद।
मायाको चिनो भूपेन्द्र महतज्यूलाई गीत गजल र शीतल 11औं श्रृङ्खलामा यहाँको गरिमामय उपस्थितिका लागि कुञ्ज नाटकघर हार्दिक सम्मानका साथ यो मायाको चिनो अर्पण गर्दछ। मायाको चिनो अर्पण गरिदिनु हुनका लागि शीतल कादम्बिनीज्यूलाई हार्दिक अनुरोध गर्दछु।